Hi everyone, welcome back to my channel. Mummy, hello. अहिले चाहिँ बिहान छ अनि मम्मीलाई चाहिँ हामी चाहिँ के भयो?
म गएर आउँछु है।
के बिर्सनु भयो घरमा? अनि मम्मीलाई चाहिँ हामीले यहाँ कर्गेट मार्केट घुमाउनु लिन आँटेको, यहाँको युकेको हाट बजार मम्मीलाई देखाउनु लिन आँटेको, मम्मीले पनि हेर्नुहुन्छ भनेर। सो अहिले चाहिँ हामी अल्डीमा छौँ। हामी यहाँ पार्क गरेर यहाँ जान्छौँ हिँड्दै हिँड्दै हामी है त। भित्र आउनु न, भित्र मम्मी, मम्मी भित्र बस्नु, भित्रै भित्र बस्नु न, चिसो छ। सो विशाल चाहिँ सामान किन्न गएको छ अनि सामान किनेर अनि हामी जान्छौँ एउटा सिटी सेन्टरमा पर्छ क्या कर्गेट चाहिँ। मम्मी यहाँभन्दा बाहिर हेर्दै हुन्छ। भित्र आउनु, भित्र भित्र आउनु न, भित्र किन म खोल्दिनँ, भित्र आउनु न।
किन भित्र आउनु? जाने भनेको होइन?
पक्नु न एकछिन, सामान लिनु गएको छ नि।
ए, भित्रै बस्नु?
अँ।
जाने भनेको होइन?
भित्र बस्नु एकछिन साँच्चीसम्म। सो विशाल चाहिँ सामान लिन गएको छ अनि त्यसपछि लिएर आउँछ।
बेल्टै नगरिकन गरेको त्यस्तो।
अनि यहाँ रोकेको बेला किन लाउनु बेला बेल्ट? आउनु भित्र। सो है त मम्मी, अब यहाँको पनि बजार लाग्छ नि नेपालको जस्तो पनि हटिया, हेर्नु न देखाओस्।
हटिया।
अँ, अनि सुरुमा त्यहाँबाट हामीले अलिअलि सामानहरू किन्छौँ। अब के माछा किन्नु पर्ने छ खासमा चाहिँ, त्यहाँ माछा पाउँछ क्या, फ्रेस फ्रेस ताजा ताजा पाउँछ। अनि अरू त माछा फ्रोजन हुन्छ नि त बाहिर हुन्छ, यहाँ पनि हुन्छ नि त माछा पनि अब जहाँ पनि फ्रोजन त फ्रोजनै हुन्छ, तर पसलमा भन्दा चाहिँ यहाँ अब बजारमा किनेको चाहिँ अलिक माछा फ्रेसै हुन्छ भन्ने चाहिँ अब भनौँ न मानसिकता हाम्रो चाहिँ।
हटिया।
अनि माछा किन्ने, त्यही माछा किन्नु पर्ने छ। अब अरू पनि के के सब्जीहरू हुन्छ हेर्छौँ। अनि त्यसपछि अब आज चाहिँ अब घाम लाग्यो जस्तो, अलिकति अलिअलि घाम उज्यालो उज्यालो भयो जस्तो भएको छ। अनि घर गएर फेरि रेडी भएर अनि हामी बाहिर निक्लिन्छौँ है त। आज बिदा छ हाम्रो, कहाँ हुन्छ देखाउँछु त हजुरहरूलाई। So let's go. मम्मीलाई कस्तो भयो जस्तो?
राम्रो भइरहेछ।
अनि चस्मा लाउनु कारण चाहिँ के हजुरको?
आँखाबाट आँसु झर्छ नि त, अनि हावा आउँछ अनि हावाले त्यही भएर चस्मा लगाएको।
ओ प्रोटेक्सन गाइज, प्रोटेक्सन। ल खासमा हामी बिहानै आउनु भएको थियौँ 8:30 बजे अथवा 9 बजीतिर, तर यताउता गर्दा
आज छुटेको बेला सुतेको सुते भयो भने सुरुमा त म पनि सुतेछु, हरिबेला त सुत्यो।
10:30 भयो, अब 10:30 भयो। तर यहाँ 12 बजीसम्म लाग्छ लाग्न त, हेरौँ थाहा छैन कति बजीसम्म लाग्छ टाइम चाहिँ मलाई, जे होस् सधैँ लागिरहेको हुन्छ यहाँ बिहान चाहिँ। त्यहाँ पनि छ न त, त्यहाँ कर्गेट मार्केटभित्र पनि छ क्या। सो यो चाहिँ लिड्समा हो है त गाइज।
यी हो, यहाँ चाहिँ के किन्न गएको?
यहाँ अब के किन्नुपर्छ क्या, अनि पार्किङ गर्न पाइन्छ 2 घन्टा।
ए, पहिले किन्ने अनि पार्किङ गर्ने?
अँ, 2 घन्टा पाउँछ क्या, त्यस्तै सिस्टम हो मम्मी यहाँ।
यो खालको विदेश पनि।
अब फेरि त्यहाँ राख्यो भने फेरि त्यहाँ अलिक महँगो पनि पर्छ पार्किङ, फेरि एकछिनको लागि के राख्नु भने पनि यहीँबाट नजिकै हुन्छ हामीलाई अल्डीबाट,
हाम्रो नेपालमा त जहाँ पनि राख्ने ठाउँ छ त्यहाँ आनन्द छ।
पैसा तिर्नुपर्छ नि त, गाह्रो है।
यहाँ त जे पनि पार्किङ, जे पनि पार्किङ, जे पनि पार्किङ, पैसा पैसा पैसा।
अँ यस्तै हो। ल त्यो भएर विदेशमा बोर्ड छ भन्छ नि त मान्छे, टिप टिप टिप्ने अनि दिने क्या पैसा।
विदेशमा कति गाह्रो हुन्छ पैसा कमाउनु अर्काको देशमा।
अँ बोर्ड छ यहाँ बोर्ड। Hi Vishal, good morning.
Hi, good morning, morning.
ल मम्मी यहाँ हुन्छ गाइस। मम्मी के हुन्छ त, खतरा देख्नुपर्छ त क्यामेरामा, अगाडि त फोहोरै हुन्छ त।
खत्रै छु नि त, के को फोहोरी छु, खत्रै छु नि मान्छे।
ल ल हामी यहाँबाट हिँड्छौँ भने यहाँबाट 5 मिनट हो गाइस।
मान्छे चाहिँ खत्रै छु, तिमीहरूलाई खतरा नदेखेको मात्रै हो।
ए ल लभली लभली है लभली।
मान्छे चाहिँ खत्रै छु, लभली, क्युटी, ब्युटिफुल।
यहाँ यस्तो रहेछ कि यहाँनिर पुरै मम्मीको हुँदैछ टिकटक बन्दैछ।
सुरुमा त राम्रो आयो।
त्यस्तो घाम लागेको छैन नि घाम। ल हामी चाहिँ आइपुग्यौँ है त गाइस, यही हो। मम्मी उतै भित्र आउनु।
ए, भित्र पो हुन्छ?
अँ
म त बजार परबाट लागेको हुन्छ खुल्लामा।
यस्तै हो बजार, यस्तो भित्र खुल्ला खुल्लै हुन्छ भित्र। अहिले लेडी सिटी मार्केट ल्याएको छ, पुरै यस्तो बजार छ है त। ल यहाँ त सस्तो हुन्छ क्या लुगाहरू पनि, अब 4 रुपियाँ 5 रुपियाँ पाउँछ लुगाहरू, सस्तो हुन्छ।
यत्रो आउँदो रहेछ नि,
यस्तो छ ल, यसो हेर्ने घुम्ने मात्रै हो, के किन्ने यस्तो यस्तो लुगाहरू के लाउनु।
यत्रो आउँदो रहेछन् है मान्छे।
अँ मान्छे भिड हुन्छ नि, अझ त शनिबार हो भिड भएको।
यो चाहिँ कस्तो छ यो कपडा?
के कालीहरूको लुगा के लाउनु त्यस्तो
यो राम्रो रहेछ त यो पन्नी त।
मन पऱ्यो?
कति भन्छ?
4 रुपियाँ किन मन पऱ्यो किनिदिन्छु।
किन्ने नि त होला।
मन पऱ्यो भने कुन कलर?
यो कलर
गीत बजाएर गीत हजुरको मन पऱ्यो? कुन मन पऱ्यो?
कस्तो त? एकचोटि ला त कस्तो देखिन्छ?
लाउनु न उनीको पन्जु। अब गाडी प्याट ब्रेड तल खानु भने अलि ब्रेड यही हो प्याट्ट परेको हुन्छ हेर्नु, कति खानु अमन वाक्क एक पाउन्ड यत्रो आउँछ हेर्नु।
यही हो। ओ, एक पाउन्ड आउँछ त्यो।
यो पनि 1 रुपियाँमा।
लिनु नि त, किन चुप लाग्यो? तिमीले खाइरहेको छौ।
खै कसले खान्छ स्याउ?
यो पनि 1 रुपियाँ।
कसले खान्छ यत्रो स्याउ?
एक यो सुन्तला किन्न।
अँ म किन्ने हो,
अँ,
घरमा छ त नि।
खानुहोस् नि त।
खानुपर्छ नि।
छ सुन्तला घरमा हो र?
छैन, दुइटा मात्रै छ। अनि
किन्नु नि त कुन छान्नु त, कुनबाट राम्रो छ?
कुन कुन किन्ने हो?
म त आउँदैन छान्न, म त खान्न नि।
रहेछ तर
थिच्ने म पनि त्यो थिच्ने मिल्ने रिसाउला अहिले। यतिकै हेर्नु नराम्रो कुन राम्रो यो हुन्छ होला यिनीहरू।
I can get one this.
Course you can, darling. अनि खानुहुन्छ?
स्याउ खान्न मम्मी।
अनि टाढो।
यहाँ
काउली।
अह भयो। मम्मीलाई चाहिँ पुरै सस्तो हेऱ्यो, सबै 1 रुपियाँवाला।
1 रुपियाँ?
1 पाउन्ड यहाँको 190।
200। अनि कहाँ पाइन्छ? यहाँ पाइँदैन नि 190मा।
किन मन छैन खा, म त खान्न बेरिज। I don't like. म हामी कोही फ्रुटै खान्नौँ गाइज, हामी फलफुलै खान्नौँ क्या, त्यही भएर यस्तो भएको। यो एस्पारेगो
म खानु।
मिठो हुन्छ नि रस खाएर बनाउनु।
म पकाउँ होला, पकाउन आउँछ?
सिटी लाउनुपर्छ।
No no no.
केरा खै किनेको केरा?
छ केरा घर हिजो भर्खर किनेको मैले।
त्यस्तोमा किन्ने हो त डिपार्टमेन्टमा?
आउने अरू हेरौँ ल। यही हो हजुर यहाँको बजार, यही हो।
पाइन्छ।
कसलाई हो?
उहाँ त यति मलाई 300 400 भन्छ अङ्गुर।
नेपालमा
कति खाइन्छ?
होइन, ऊ त्यत्रो बोराको कति हो?
तरकारी किन नकिनेको तरकारी?
है। सो गाइज है, हामीले चाहिँ यस्तै सब्जी मात्र किन्यौँ, अरू त केही पनि किनेन। त्यस्तो अब त्यही त हो नि, बुट सुट लुगा सुगा त छ। मम्मीलाई अब देखाएको मन पर्ने भन्नुहुन्छ, सस्तो सस्तो हुन्छ नि यहाँ बजारमा, त्यही भएर। अब यहाँनिर भित्र जाने, भित्र चाहिँ माछा पाउँछ, माछा किन्छौँ है त हामी गाइज, त्यही हो। ल जे साह्रो अलिक तर कम भिड है, चिसो भएर के है, कस्तो प्याक हुन्थ्यो त, कस्तो प्याक हुन्थ्यो यहाँ त।
अँ।
जाडोले।
अँ होला, कस्तो लाग्यो फलफुल त मनमा वाक्क भयो नि त।
फलफुल त छक्कै परेँ, कति महँगो छ नेपालमा।
1 रुपियाँमा पुरै होइन, बट्टै बट्टा।
यहाँ त 1 रुपियाँमा कत्रो कत्रो ढाकीमा एक एक बट्टा।
अँ त्यस्तै हो, 1 रुपियाँ 1 पाउन्ड हो नि त यहाँ उता नेपालको त 190 हो नि त है, आउँदैन है।
छक्कै परेँ म त फलफुल देखेर। उहाँ त 400 500 500 भन्छ उहाँ त। 190 आउँछ त उहाँ, 500 भन्छ 1 किलो स्याउलाई।
उता समोसा बेच्ने कहाँ छैन अहिले, क्लोज छ।
छक्कै परेँ म त।
क्लोज ए न त समोसा खाउँथ्यो यहाँको, भित्र छ होला नि हो।
मन पर्दैन मलाई समोसा।
ल अब हामी जान्छौँ भित्र, माछा किन्छौँ है त गाइस। अझै पनि यस्तो छ, अलिकति उज्यालो भयो तर हात चाहिँ पुरै हेर्नु यस्तो भएको छ, रातो ठियाएर क्या।
हातभित्र हाल। म त हात निकाल्नै सकिँदैन।
यहाँ छ होला SD card है,
हात कसरी निकाल्छ हौ तिमीहरू हात?
म सोध्छु त। Hello, have you got SD card? SD card no, thank you. भित्र जाउँ न, भित्र पाउँछ होला नि त। ल आउनु न भित्र, देखाउँदा भित्र पनि अर्को बजार छ। सो यो चाहिँ बाहिर भयो, अनि भित्र चाहिँ यता भित्र छ अर्को छ है त गाइस।
मार्केट
यो चाहिँ भित्र हो, आउनु मम्मी।
रोपै हो।
ठुलो
अस्ति
यहाँ पनि छ, यहाँ पनि यस्तो छ। यो भित्र है, हामी भित्र तातो छ, बाहिर चिसो छ है गाइज, हात ठियाएर कस्तो चिसो भयो।
अँ,
ल अब हामी एकछिनमा यस्तो सामान किन्नु जान्छौँ, माछा किन्छौँ अनि घर जान्छौँ है त।
भित्र महँगो नि छ।
कहाँ पाइँदो रहेछ?
हेर्नु खैले काट्छ त्यहाँ मासु पनि मम्मी। ल आउनु, खैले ढ्याङ ढ्याङ काट्छ मासु यहाँ।
खैरो निकालेको।
ल माछा हेर्नु, माछा पुरै छ यहाँ। अब हामीले गाइज माछा लग्छौँ नि त, माछा खानु त यस्तो फलफुल वाक्कै क्या, हामी कोही खाँदैनौँ, एउटा पनि कहिले केरा खाने हो। ल हेर्नु माछा बजार, माछा बजार पुरै माछा हो। हेर्नु माछा यता उता फलफुल हेर्नु नि, चेरी हो क्या चेरी। माछा हेर्नु म उता जाउँ त छेउमा।
कहाँबाट ल्याएर बरफ गरेर राखेको
हजुरले खाने यस्तै हो प्रन, अस्ति हजुरले खाएको यो प्रन, त्यो म कहिले खानु। ए
कस्तो छ?
यो पर भुटेको चाहिँ मसिनोमा मिठो हुन्छ नि।
मसिनो मसिनो माछा सानो,
मसिनो यस्तो यस्तो पनि फ्राई गर्दा मिठो हुन्छ।
छि म त खान्न। ऊ नो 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 मम्मी नेभर। आउनु त यसो आज सानो सानो माछा पनि लगाउँ न त, सिँगे सिँगे खानु लाग्ने हो।
हेरेर होइन।
सानो सानो लगाउँ, ठुलो पनि लगाउँ न त फ्राई गर्न। गाइज हामीले चाहिँ यो लग्यौँ है त, सिबास यो सफा गर्न दिएको छौँ। अब यही खाने जस्तो लाग्यो अलिकति हामीले। अब यो पनि यो त एक्वेरियममा, यो त एक्वेरियम पाल्ने माछा जस्तो लाग्यो, डर लाग्यो खान, माया लाग्यो।
सबभन्दा बेस्ट त यही ऊ त कसरी यो
राम्रो छ नि त, के माछा हो कहिले खाएन। यो कालेहरूले खाने माछा हो,
यस्तै माछा हो।
हेडलेस।
कालेहरूले।
अँ, कस्तो
हामीले चाहिँ यो खाने कस्तो गनाउँछ माछा, कालेहरूले खाने गनाउँछ ठस ठस।
नभन।
ल गाइस हामीले सामानहरू किन्यौँ, अब हामी फर्किँदैछौँ गाडी पार्क भएको ठाउँमा। अनि अब घर गएर यसो केही खाजा खाने भनौँ न, लन्च सन्च गरेर निक्लिन्छौँ आज घुम्नलाई।
डिनर गरेर नि के को लन्च अब डिनर बेला भइसक्यो।
डिनर त 12 बजी डिनर छ यहाँ, डिनरै भन्छ यहाँ त 12 बजेपछि खाना डिनर भन्छ कि।
डिनर
हामी डिनर रातिको खाना भन्छौँ नि त, राति खाना टी रे टी।
बा डिनर हो नि।
अँ अब त्यही लन्च डिनर एउटै हो, त्यही खाएर हिँड्छौँ घरमा गएर है त। माछा चाहिँ भरे
बिहानको ब्रेकफास्ट हो, दिउँसोको डिनर हो, रातिको नाइट राति हो,
लन्च
नाइट राति हो।
थाहा छ मम्मीलाई राति हो भन्नु। ल है त, अनि मम्मीलाई देखायौँ बजार कस्तो लाग्यो भन्नु, फलफुल चाहिँ
नाइट राति। राम्रो लाग्यो है। फलफुल त कति सस्तो, कति खाइन्थ्यो होला।
नेपालमा सस्तो लाग्यो नेपालमा। म त खान्न, हामी खाँदैनौँ त्यही भएर।
खानु पर्दैन यिनीहरू त खाँदा राम्रो छ नि।
खानु त खानु त हजुर कति खानुहुन्छ किनिदिउँ, के खाना भन्नुहुन्छ, के खाना भन्नुहुन्छ?
अब यो सकियोस् न, अब सकियोस् न, कति खाने अब?
अनि हजुर एकजना कति खान्छ फल एकजनाले?
आफू चाहिँ खानु छैन, खाए तिमीहरू खाए पो खान नि मन लाग्छ।
अँ ल जे होस् घाम लाएर यस्तो उज्यालो भएछ गाइस हेर्नु है मम्मी।
काट्ने मान्छे चाहियो नि।
सबैले खायो खान मन लाग्छ। किन राम्रो
ल अब अहिले घरबाट भेट्छु हजुरहरूलाई है त म।
You.
अब खै त उता जानु लाग्यो।
कहाँ? ए अँ, अहिले गाइज मेरो चाहिँ क्यामेरा आएको छ क्या, camera G7X, Canon G7X Mark 3। त्यसको चाहिँ अब मेमोरी कार्ड छैन, त्यो भएर लिन आँटेको। अहिले म घर गएर देखाउँछु हजुरलाई कस्तो भनेर है त। अब त्योबाट दामी दामी फोटो आउँछ गाइज, त्योबाट भ्लग गर्छु। यो चाहिँ मैले फोनबाट गरिरहेको, यो फोन चाहिँ 17 प्रो म्याक्सबाट गरिरहेको अहिले चाहिँ। अनि अब चाहिँ म अहिले चाहिँ हामीसँग मेमोरी कार्ड छैन नि त। सो मेमोरी कार्ड लिन हामी आर्गोस जाँदैछौँ। आर्गोसमा गएर मेमोरी कार्ड पिक गर्छौँ। अनि घर गएर म हजुरलाई मेरो क्यामेरा पनि देखाउँछु है त, कस्तो छ भनेर। सो या त्यही हो। ल गाइस, हामी चाहिँ जाँदैछौँ है त अब आर्गोसमा मेमोरी कार्ड किनेर, अनि त्यसपछि घर जान्छौँ। टाइम कति भयो? 12 बज्न आँटेछ। ल यस्तो घाम देखेको, तर केही छैन तातो चाहिँ। गाइस, आइपुग्यौँ है त।
गाडी।
यस्तै यो चाहिँ क्राउन पोइन्ट हो सिटी सेन्टरको। अनि यहाँ छ आर्गोस है त, यहाँ छ आर्गोस। ल जाउँ।
गाडी फोहोर भयो।
आइपुग्यौँ भने आज लिएर आजै पे गरेर जाने हो, किनभने पसला नि। हजुर आउनु भएको फोन लिन होइन, मेरो फोन लिँदाखेरि
ए फोनमा आएको क्या फेरि?
होइन, मेमोरी कार्डको लागि हो कि। ल गाइस, भरे त अब एउटा मेमोरी कार्ड 128 जिबी कति महँगो हो।
त्यहाँ जानु।
एउटा मेमोरी कार्डको गाइस 30 पाउन्ड 40 पाउन्ड पर्ने के हो आमामा। नेपालमा मेमोरी कार्ड कति पाउँछ विशाल? 200 300? I'm talking to you.
500 कति।
अँ, एउटा मेमोरी कार्ड के हो, एउटा मेमोरी कार्डको 40 पाउन्ड रे आमामा। गाइस, क्यामेरा मात्रै लिएर के मेमोरी कार्ड आउँदैन रहेछ। अन्त यहाँ अब
Thank you.
So guys, आयो त मेमोरी कार्ड। ल यही हो। यो जाभाको 40 रुपियाँ।
128 जिबीको ल्यायो।
128 जिबी खर्चै खर्च, के गर्ने यस्तो हो। ठिक छ मम्मी?
महँगो न महँगो।
ल हिँड्नु। सो गाइस, हामी चाहिँ आस्था लिभिङमा आएको, जर्जमा आएको छौँ। हामीसँग चाहिँ सिङ्गल बेडको त्यो फरवाला थियो नि त कभर, हामी सिङ्गल बेडको दुईवटै युज गरिदिन्थ्यौँ। मम्मी आएदेखि मम्मीले सिङ्गल बेडको दुई बेड युज गर्नुहुन्छ। हामी डबल बेडमा छ क्या त्यो फ्लिसवाला कभरहरू, सो त्यही हेर्न आएको छौँ। सिङ्गल बेडको फ्लिस डुबेट कभर है त। राम्रो खालको हेर्नु न।
ऊ त्यता।
छ त्यहाँ।
पर्दैन पर्दैन, त्यही तातो गर्मी हुन्छ मलाई।
त्यही पनि राम्रो हुन्छ नि त। डुबेटमा कभर राम्रो छैन क्या, कभर तातो।
तर यो त बेडसिट जस्तो होइन।
यो चाहिँ बेडसिट हो, फ्री सिट हो, फ्री सिट जस्ट कभर के कभर।
या।
गाइस, यो लिउँ है त हामीले चाहिँ डुबेट सिट, डुबेट मम्मीको लागि चाहिँ सिङ्गल सिङ्गल डुबेट।
ए मलाई चाहिँदैन।
हामी डबलमा थियो क्या, त्यही भएर।
सधैँ थियो त अनि।
हजुर केही पनि चाहिन्न, मुख बन्द गरेर हिँड्नु।
सधैँ थियो त अनि।
ल नि मान्छे लोभी भन्छ, मुख बन्द हेर्नु न।
ए लोभी भन्दै गर्छन्, भन्नेले भन्दै गर्छन्, कोन पुछे खेसारी के साग।
लोभी हेर्नु हामी हो।
लोभ त गर्नुपर्छ नि, घाँटी हेरेर हालिदिनुपर्छ। त्यतिकै हावा गर्नु हुँदैन नि त।
ल।
नानी बाबुहरू।
सो गाइस, अब घाम लागेको भए छिटो छिटो घरमा गएर खाना खाएर चाहिँ फट्ट हिँडिहाल्नु मात्रै। फेरि अलि राति हुन्छ, राति भएपछि 4 बजी आउँदैन हुन्छ, 3 बजी 4 बजी होइन, अलिक घाम लागेको हिँडिहाल्नु पऱ्यो क्या, फेरि चिसो हुन्छ नि त। त्यही हो मेन त, हावा नचल्छ क्या, चिसो त जति पनि खप्न सक्छु क्या म, तर हावा चल्यो भने चाहिँ यस्तो टाउको दुख्छ नि। अनि त्यो भएर छिटो छिटो खाएर घर गएर खाएर हिँडिहाल्नु पऱ्यो भनेको क्या। खै त हल जाने कुरा छ है, कहाँ हुन्छ हेरौँ। हल सिटी जान्छौँ कि भद्रको भयो, कहाँ हुन्छ हेर्नु है त। ल
मेरो गाडी।
यस्तो राम्रो।
उहाँ चाहिँ पुरै टिकटक क्रेजी क्रेजी क्रेजी। ल सो गाइस, क्यामेरा चाहिँ यो है त, हिजो मैले खोलेँ राति। यस्तो छ, यहाँ यस्तो छ, क्यान्सर मार्क्स। यो चाहिँ चार्जर भयो। सेक्सी हेर्ने हो मेरो सेक्सीलाई। So this is
के यो माछा फ्रिजमा राख्नु?
So this is माछा। So this is the camera है त गाइस। यो चाहिँ क्यामेरा है त। ल यस्तो छ गाइस। सो अब क्यामेराको कार्ड पनि लियौँ है त। म देखाउँछु त हजुरहरूलाई कस्तो भनेर। हेर्नु त, खोलेर है त गाइस, अन गरौँ है यसलाई। मेरो फोटो। त्यसको फ्ल्यास चाहिँ यहाँनिर छ गाइस, त्यसको फ्ल्यास चाहिँ यो त गाइस। ल फ्ल्यास चाहिँ भयो।
राम्रो आउँदो रहेछ फोटो।
अँ क्यामेरा नि त हो। ल हाँस्नु। सो गाइस, फोटो हेर्नुहोस् यहाँ हाम्रो मम्मी मेरो। ल
फेरि
नो एसडी कार्ड, त्यही भएर फेरि खिच्ने।
राम्रो आउँदो रहेछ। राम्रो आउँदो रहेछ फोटो त।
ल गाइस, फोटो अलिक क्यामेरा छ नि, त्यही भएर फोटो भ्लग सबै हुन्छ कि, भ्लग पनि हुन्छ।
ए फोटै खिच्न मात्रै ल्याएको तिमीहरूले? ए भ्लग पनि हुन्छ?
ल this is camera है त गाइस।
राम्रो आउँदो रहेछ त।
मन परेको छ। म पनि भर्खर पनि सिक्दैछु सेटिङ खेलाउन। अनि अब हजुरहरूलाई आउँछ भने चाहिँ भन्नु होला कसरी के के सेटिङ गरेर राम्रो हुन्छ यसको है त। ल, अब चाहिँ हामी खानासाना खाएर अब निक्लिन्छौँ बाहिर है त। सी यु एकछिनमा, बाई।
अहिले।
सो गाइज, हामी चाहिँ रेडी भएर निक्ल्यौँ। अब चाहिँ हामी जाँदैछौँ लिभरपुल जाने भयो।
हामी पनि अब हिँड्दैछौँ लिभरपुल। सबैलाई बाई बाई।
मम्मी मेरो जाने स्कर्ट स्कर्ट छ है।
रमाइलो गर्दै हिँड्नु।
हल जाने भयो कि हलमा चाहिँ अलिक बिच साइड छ कि, त्यो समुद्रमा चिसो हुन्छ भनेर चाहिँ।
My God.
बरु लिभरपुल जाउँ भनेर चाहिँ अब कति त्यो
लिभरपुलमा पनि चिसो हुँदैन त त्यस्तो पुलमा।
लिभरपुलको बिल्डिङहरू चाहिँ त्यो चिसो हुँदैन क्या। अब यो अहिलेको जस्तो त के भन्छ, अब सिनको ठाउँहरू हेर्नुभन्दा पनि बरु सिटीतिरै गएको राम्रो जस्तो लाग्छ मलाई चाहिँ चिसोमा होइन। सिन हेर्न त अस्ति पनि हामी त सिन हेर्न भने टेम्पल त्यो के अरे सोलोमन टेम्पल गएको थियौँ नि त, त्यहाँ पनि चिसो भयो नि त। बरु त सिन हेर्न त पछि जाऊँ ल, घाम लागेको थियो, बरु सिटीमै ठिक हुन्छ भनेर चाहिँ है त। ल, मम्मीको ड्रेस है गाइज, दामी रहेछ मम्मी त, खतरा। मम्मीमा ट्विन गरेर लगाएको भन्नुहुन्छ, अब मसँग ट्विन गर्नुहुन्छ मम्मी गाइज, के गर्नु।
ट्रेन गरेको भिडियो हेर्नु नि तपाईँहरू, मेरो तपाईँहरू हेर्नु होला सबैजना।
ल गाइज हेर्नु, हामी निक्ल्यौँ लिभरपुल यहाँबाट 1 घन्टा 40 मिनटको छ यहाँ त बस्नु है त। अब जान्छौँ अनि के हुन्छ हजुर देखाउँछु है त। Let's go. So मेरो ड्रेसअप चाहिँ यस्तो छ है त।
खाएँ टन्न मैले अब।
भयो।
भयो। मम्मी दुइटै स्कर्ट आएर चेक स्कर्ट।
माथिको चाहिँ मन
हाम्रो नि यस्तो छ।
माथिको।
सो हामी चाहिँ हिँड्न लागेको यहाँबाट है त।
यस।
कहाँ अरे?
लिभरपुल। तिमी लिभरपुल जाने भनेको, मैले त हल भनेको थिएँ अब होस्।
हल हामी
चिसो हुन्छ भन्नु थाल्यो विशालले हलमा।
उता पनि हुन्छ, उता पनि सी साइडै हो।
क्यामेराबाट भ्लग गर्नुपर्छ है विशाल। के भन्छ, क्यामेरा निकाल।
हुन्छ त्यो।
ल, क्यामेरा हेरौँ, क्यामेरा क्वालिटी हेरौँ न कस्तो रहेछ है त।
अब यसपछिको बाई।
ल।
त्यस्तो बाउ।
ल, भयो यसमा।
मै भन्थेँ त मामा आएर अन्त।
सो कहाँ हेर्ने हो थाहै भएन क्यामेरा।
यहाँ हेर्ने हो।
सो गाइज, यो चाहिँ हाम्रो क्यामेरा क्वालिटी है त, क्यानन G7X Mark 3को कस्तो आएको पनि थाहा छैन। म त खालि स्क्रिनमा हेरेको छु, यो क्यामेरामा लेन्स
हामीले यो चाहिँ बनाएनौँ नि त।
ट्राई गरेको त्यसको रिभ्यू। मम्मी मम्मी देखाउँ न ल।
खै, ए राम्रो आएछ त।
कालो आयो है।
कालो आयो। अब यसको माइकहरू किन्नुपर्छ गाइज हेर्छ ल। अब फोन एउटा गरौँ अहिलेलाई चाहिँ होइन। अब सबै कुरा सेटिङहरू अब आज चाहिँ भर्खर त सुरु गरेको, अब सेटिङहरू हेर्छौँ के कसो गर्ने अनि त्यसपछि।
अहिले चाहिँ अटोमा राखेको छौँ, त्यही भएर अब अटोमेटिक चल्छ, त्यस्तै गर्ने।
एनिवे, it's nice है त, मजा आउँछ। ल गाइज।
बाई बाई।
कताबाट पोस्ट गर्ने हो?
बाई बाई तपाईँहरू।
उतै थिच्नुपर्छ।
निस्क्यौँ है हामी चाहिँ। अहिले चाहिँ टाइम चाहिँ ठ्याक्क 2:45 भयो। यस घाम चाहिँ लागेको उज्यालो छ है।
घाम त खतरा लाग्यो।
घाम चाहिँ खतरा लागेको छ जसमा त अहिलेसम्म त डार्क अन्धकार भइसक्यो थियो।
के गर्नु, एकछिनमा अँध्यारो भइहाल्छ मेरो मोबाइल चाहिँ।
अँ, तर चिसो हावा चलेको छ। मम्मी चाहिँ पछाडि हुनुहुन्छ यहाँ, ठिकै छ मम्मी?
हाई।
ओ mummy, mummy handsome, mummy handsome, mummy handsome.
ह्यान्डसमै छु नि म त नि।
हजुर, केटा हो ह्यान्डसम होइन, ब्युटिफुल भन्नु न।
ह्यान्डसमै।
ब्युटिफुल।
ह्यान्डसम पनि हो, ब्युटिफुल पनि हो।
राइट, लभली। ल पनि फर्स्ट टाइम हो लिभरपुल चाहिँ अहिलेसम्म गएको छैन होइन। यत्रो अब 2.5 वर्ष भइसक्यो आएको, गएको छैन। सो मम्मीसँगै जाने भने जुरेको रहेछ है त, त्यही भएर फोनैबाट भ्लग गरेको। अहिले चाहिँ मैले त्यो क्यामेराको हल्का अझै पनि आएन क्या, सिक्नु पर्छ। फ्री टाइम हुँदा आनन्द सिक्ने हो। अब आज त भर्खर आएको अनि केही पनि सिक्ने पाएन, जस्ट फोटो खिच्न लिएर हिँडेको छु। मोर फोटोको लागि इन्स्टाग्राममा फलो गर्नु होला गाइज, तल लिङ्क छ मेरो डिस्क्रिप्सनमा। विशाललाई पनि फलो गर्नु होला, जोकर विशाललाई।
मलाई नि गर्नु होला, मेरो पनि छ इन्स्टाग्राम।
छ नि?
भिडियो नबनाउने विशाल बाबुले अनि के भन्नु?
ल, अब म जान्छु अनि कस्तो छ हजुरलाई पनि देखाउँछु है त। आज दिन पनि गयो, 3 बजिसक्यो अलरेडी। के अब यतिको जान्छ यसो त बिदा, एक दिन बिदा घुमेर सकिन्छ गाइज हाम्रो त है त। घामेर यस्तो अँ।
3 बजिहाल्यो है। अँध्यारो हुन्छ।
ल गाइज, हामी चाहिँ आइपुग्यौँ है त लिभरपुल सिटी। यो चाहिँ ठ्याक्कै सिटी सेन्टरकै पार्किङ हामीले हेरेको छौँ। सो यो सिटी सेन्टर भयो, पार्किङ यहीँ आयो है त। सो या त्यही राति भइसक्यो, आउँदा चाहिँ 4 बज्यो, अब घाम गयो, अन्धकार भयो। सो गाइज, पे गर्दा गर्दा राति भयो है त, 4:30 भयो भनौँ लगभग।
नलिँदो रहेछ।
यहाँ फेरि यस्तो रहेछ क्या, क्यास मात्रै चल्ने रहेछ, अनि फेरि अनि 20को नोट पनि नचल्ने रहेछ, कोइन चाहिने रहेछ कि त्यो 5को नोट चाहिने रहेछ। दिमाग खराब। ल, अहिले लास्टमा पे गर्ने भएको छ, हेरौँ है त के हुन्छ। कति एक्सपेन्सिभ हो, एकछिन गाडी राखेको नि छ्या।
एक्जिटमा छ भने सात तलाबाट एक्जिट छ अरे, त्यहाँनिर पे गर्नु।
अँ, अब हामीले फेरि सिटी सेन्टरमा राख्यौँ नि त गाडी, अनि त्यही भएर त्यही भएर नि एक एक्सपेन्सिभ पनि पऱ्यो क्या।
पे हुन्छ अरे।
फेरि अब अन्त राख्यो भने हिँड्न गएको छ, मम्मीले पनि हिँड्ला त, मैले पनि हिँड्लाएको छु, त्यही भएर। ऊ आउँछ मम्मी। मम्मी, के भयो होला? के भयो अरे?
राति भइसक्यो।
राति भयो? के हुँदैन, यस्तै हो। अब मिलाएर एडजस्ट गर्नुपर्छ। यही हो सिटी चाहिँ है त। ठुलो रहेछ, राम्रो रहेछ त।
राम्रो दिउँसो आएको राम्रो।
ल।
नेपाली खाना।
मम्मीको ड्रेसअप यस्तै गाइज आजको। लभली छ है मम्मी, यस्तो छ त गाइज।
त्यही हो यहाँ।
नेपाली रेस्टुरेन्टहरू छ यहाँ?
खाएको छैन, रेडियो सिटी चाहिँ उहाँ हो।
ए ए, 96.7। ल।
नेपाली।
Come on.
आउनु मम्मी, कमन कमन।
गाह्रो भएन यिनीहरूलाई मम्मी?
भएको छैन हौ, भएको छैन।
ल ल, पुरै प्याक रहेछ है। आज चाहिँ स्याटरडे हो। मेरो अस्ति भ्लगमा पुरै क्यामेरा हल्ल्यो भनेर कमेन्ट आएको थियो, विशालले होला, मैले त होइन, विशालले थियो हाम्रो। ओ नाइस रहेछ। ओहो यता
तिम्रो मम्मी खेलेर हिँडेर।
के भयो? भयो नि त। यो त खतरा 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 पबहरू रहेछ विशाल है। जाने हेर्न।
खतरा हो नि त यो ब्ल्याकपुल खतरा।
अँ कस्तो नेपाली म्युजिक सुनिन्छ होला कहाँबाट मैले हो, नेपाली म्युजिक सुनिन्छ हो।
राति भइसक्यो, किन आएको? बन्द गर भिडियो। किन चाहियो तँलाई नेपाली
हो है, यहाँ आएछ त यी छ जाने है भित्र म्युजिक हेर्न एकछिन अहिले।
म त हिँड्न
ए यो
सो गाइज यो चाहिँ खतरा है त, यहाँको रेडियो है त, रेडियो के भन्छ के अरे सर? FM radio 97.6 छ।
radio city
ल दामी छ है, दामी यस्तो यहाँ
96.7।
काट्दै मैले यस्तो
दामी छ। ल
ल हामी चाहिँ आएर पनि घुम्दैछौँ यहाँ होइन, यतैतिर अहिले चाहिँ सिटी सेन्टरतिर छौँ।
उता पनि उतै देख्छु त जुन
अब हेर्दै हेर्दै जाउँ कता कता जान्छौँ है। अब हाम्रो नि फर्स्टचोटि हो, यताउता जानुपर्छ भन्ने नै थाहा छैन क्या हामीलाई पनि, त्यही भएर हेर्दै हेर्दै हिँडिरहेको छु मैले चाहिँ है त गाइज। ल ल
What is it?
के गर, प्रेस गर ल है त,
पन्जा पन्जा ला भनेको पन्जा पन्जा ला नि त अनि पन्जा लगाएर गर क्या
रेडी ओके। कति?
अझै मलाई चाहिँ भएन कि
बाफ्रे, ल 390।
मजा आयो।
पन्जा लगाएर गर्नुपर्छ नि त।
पालो हान। अँ ल विशालको पालो,
खै
ल विशालको पालो है त। अब विशाल पालो परेर कुदेर हान, रिस रिस मुख रिस रिस छ नि, रिस मान्छ यता छ मान्छे रिस छ नि त, रिस देखाऊ। Come on. Nice one, nice one. ल
ओन्ली 730। It's okay.
मेरो 300। ल
अब एक हानौँ लास्ट।
पर्ने भयो ल भन्छु म।
ल ल ल,
अँ हात आयो क्या। ल हामी त मैले चाहिँ
अनि पन्जाले हान्नु भनेको थिएँ त मैले, नाटक किन देखाएको त?
फर्स्ट टाइम गरेको मजा आयो, तर मेरो 300।
त्यसोमा हातै ला ठ्याक्क 900 जति हान्नुपर्ने, 730 मात्र पुग्यो।
अँ लाटो भयो नि त त्यो भएर। कहाँ 900 त पावरफुल 900 हान्दैन। मेरो कति 300 भयो हो,
अलि कुदेर हान्नुपर्ने रहेछ है।
मेरो 300 भयो हो, 300 कति आयो।
390 होला।
मेरो फर्स्ट टाइम गरेको, अब नेक्स्ट टाइम गरौँला नि त ट्राई, मजा आयो पनि है त।
अलि ड्याम ड्याम हान्नुपर्ने।
सो यो लिभरपुल चाहिँ मलाई के लाग्यो भने चाहिँ अलिकति पबहरू अनि क्लबहरू क्यासिनोहरू रहेछ क्या, त्यो चाहिँ एकदमै हुन्छ नि त्यसो है, खालि पबै पब पबै पब मात्रै छ क्या गाइस यहाँनिर के भयो। सो हामी सिटी घुम्दैछौँ, अरू त कहाँ हाने, राति पनि भइसक्यो नि त, त्यही भएर सिटी घुम्छौँ अनि त्यसपछि घर जान्छौँ है त। ल मम्मी कस्तो लाग्यो होला सोध्नु त?
ए कस्तो लागेन यस्तै पर्छ त पनि।
जपन त्यही हो। अब त्यो घरै बन्द त्यो घरै बन्द घरमै टिकटकहरूको मुखमा देखाएर हात मात्रै राति यस्तै आउँछ।
अबदेखि आउनै छोड्नु पर्छ। ल तिमी कहाँ खिच्ने हो फोटो? तिम्रो नि खिच्ने
म त अब अन्त्य बन्द खिच्ने म त पर। गाइस यो चाहिँ यहाँ लिभरपुलको पार्क रहेछ है त, क्रिसमस लाइट पार्क अरे। क्या दामी देखेको क्या, लिफ्टहरू नि यस्तो छ है त, कस्तो राति अँध्यारो देखेको है। ल यही है त, माथि गएर देखाउँछु हजुरहरूलाई म कति लामो लिफ्ट छ। एकछिन यहाँ बसेर फोटो राति भएको अनुहार राति हुने गरी आँखा कान नाक हात हेर्नु न, राति हुने गरी फोटो खिच्यौँ, भिडियो बनायौँ है त। अब जाएछौँ, अब कहाँ जाने, के खाने होला नि त है, के खान्छौँ के गर्छौँ है त। हल्का भोक पनि लागेको जस्तो भयो। बिहान त खाना खाएर हिँडेको, खाना खाएर 3 बजी हिँडेको, के खाना खाएर मस्त खाएर हिँड्यो भने अब हेरौँ कहाँ खान्छौँ है त। यसो यहाँ वेदरस्पुन छ भने त्यहाँ जाउँ भनेको मैले चाहिँ होइन, जाउँ न त वेदरस्पुन छ है, मम्मी जानु भएको अहिलेसम्म है त।
छ त नि तल। पहिला स्कुल जाने?
अँ त्यो जाउँ न त, ड्रिङ्क्स होइन अरू खाएर भइहाल्छ नि, ड्रिङ्क्स त चिसोमा को खाने ड्रिङ्क्स।
ओके। ल हामी चाहिँ फाइनली अब एक ठाउँमा जान लाग्यौँ वेदरस्पुनमा है त। ल जाउँ, खिच्नु र नखिच्नु है।
स्कुल हो यो, स्कुल हो यो।
गाइस मेरो चाहिँ मम्मी र विशालको चाहिँ खोखो है त, यहाँ हुन्छ सबजना है। हामी चाहिँ फुड अर्डर गरिसक्यौँ, अब अर्डर आउँछ। पुरै प्याक छ वेदरस्पुन, पुरै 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 पुरै। आइसकेको जस्तो हुन्छ हाम्रो घरको जस्तो कहाँ हुन्छ त। ल कस्तो टेबल सफा नगरेको रिस उठ्छ भन्नु पऱ्यो है
कसलाई भन्छ?
त्यो वेटरलाई। गाइस बल्ल क्लिन भयो त, मैले सफा गर्न लगाएँ, यिनीहरू कोही बोल्दैन दुईजना त यहाँ। मम्मी त बोल्ने अब कुरै भएन, विशाल त बोल्दै बोल्दैन।
अहिले खाना लिएर आउनेले गरिदिन्थ्यो क्या। अर्कालाई बोल्न पनि हुँदैन बिनाकन, किन त्यस्तैमा खानुपर्छ, जुठैमा खानुपर्छ।
अँ खान्छ यसो फोहोरमा,
अर्का देशमा बसेपछि जुठैमा
पैसा तिरेर खाएको पनि फ्रीमा खाएको होइन, सफा गर्न लाउनुपर्छ
जुठैमा खानु।
होइन।
चाहिँ होइन फोटोसुट रहेछ यहाँ। ल नेक्स्ट कति आउँछ खै हेरौँ।
गरेको भन्नु न।
हेर्नु न।
पाउट गर्ने
म हेर्न कि तिमीहरू हेर्नु खै?
पाउट नगर्ने कि पाउट कहाँ बुढो पाउट गरेको त।
राम्रो आएछ त।
ल अब अर्को खिच्दा, अर्को खिच्नु एउटा खिच्नु।
हो, यस्तो मलाई चाहियो।
यस्तो खिच्दैन क्या विशाल? हो खतरा है। ल ज्वाइँ फोटोग्राफर, सासु मोडल।
तर म त त्यस गर।
सो गाइस, हाम्रो चाहिँ चिकन विङ्स आयो है त। फोटोसोटो सक्यो, अब यो खाने हो, अब अलिअलि खाने हो। अब अर्को चाहिँ फिस एन्ड चिप्स मगाएको छ, अनि खाएर जान्छौँ है त हामी। सो गाइस, हाम्रो चाहिँ यो 10 पिसेस चिकन विङ्स खाइसक्यो, फेरि अर्को पनि लट मगाएको छ अझै खाने भनेर, किनभने फिस एन्ड चिप्स आउनु टाइम लाग्छ, त्यही भएर। सो अर्को एक लट मगाएको, 10 पिस चिकन विङ्स मगाएको छ अर्को। मिठो लाग्यो मम्मीहरूलाई? मिठो छ अरे होइन?
मिठो त भइहाल्छ नि पैसा तिरेपछि।
बस गर मम्मी, खानु, इन्जोय गर्नु। हजुर इन्जोय गर्न आएको नि त यहाँ। लाइफमा नगरेको चिज गरेर जाने कि युकेबाट, बुझ्नुभयो नि?
इन्जोय।
पछि गएर रिग्रेट नहोस् क्या, मैले गर्न दिँदैन क्या भन्नु नहोस् क्या।
ए, पहिले पनि गरेको कति।
के गर्नुभयो?
नेपालमा नि गरेको इन्जोय, यहाँ पनि गर्नु पर्यो।
इन्जोय। गाइस, हाम्रो आयो त फिस एन्ड चिप्स मसी पिज्जा आयो, अनि त्यो चिकन विङ्स फेरि अर्को आयो है त। अब हामी चाहिँ यो चाहिँ ह्याप्स गर्छौँ। मम्मीको यहाँ अर्को बेग्लै छ है त। ल अब यति खाएर हामी घर निक्लिन्छ है त गाइस। ल
अब यो खाएको सट्ट देखाउनु अलिकति।
सो गाइस, हामी चाहिँ निक्ल्यौँ है त त्यहाँबाट, वेदरस्पुनबाट।
ल ल,
अब चाहिँ हामी घर जाँदै हो।
8 बज्न लागिसक्यो अहिले नै।
अलरेडी 8 बजिसक्यो। त्यहाँ बस्दा बस्दा एकछिन म्युजिक भएर पनि भयो, अनि एकछिन म्युजिक सुनेर बसेर टाइम स्पेन्ड भयो है त। मम्मी उहाँ मम्मी पछाडि हुनुहुन्छ। अनि त्यही हो। अनि अब हामी घर जाँदैछौँ। अनि भिडियो यति नै थियो। मन पऱ्यो भने like, comment, share, subscribe गर्न नबिर्सनु होला।
share and subscribe हान्नु होला।
माया गर्दै गर्नु, सपोर्ट गर्दै गर्नु है त। सी you.
अब अर्को भिडियो अर्को ठाउँको आउँछ कि अब अरू केही आउँछ नि।
कहाँ आउँछ हेर्दै गर्नु है त। ल बाई बाई, आजलाई यति नै थियो है त। Bye bye.
ल बाई बाई, लास्टै जाडो छ।
मम्मीले बाई भन्ने नि भ्लगमा। बोल्ने हो कि बोल्ने हो कि आवाज? बाई भन्नु भन्नु भन्छु। बाई Bye bye.
बोल्दिनँ म।
टिकटकमा गाडी सानो भन्थ्यो मम्मी चाहिँ। ल बाई बाई।
यहाँ मलाई।